Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नाटकीय शैलीमा विभिन्न देश पुगेर हत्या गर्ने विश्व कुख्यात अपराधी चार्ल्स शोभराज र प्रहरीलाई नै हात लिएर विमानस्थलबाटै 38 क्विन्टल सुन तस्करी गर्ने अभियुक्त चुडामणि उप्रेती गोरे सिन्धुपाल्चोक स्थित केन्द्रीय कारागारको गोलघरमा रहेका उनीहरूको जेलभित्रै दोस्ती झाँगिएको छ। शोभराज र गोरेको जेल दैनिकी चेस र बाघचाल प्रतिस्पर्धामा बित्ने गरेको छ। उनीहरू दैनिक चेस र बाघचाल प्रतिस्पर्धामा रमाउने गरेको केन्द्रीय कारागारका जेलर लक्ष्मी प्रसाद बास्कोटाले बताए। उनका अनुसार गोलघरमा रहेका 7 कैदीबन्दीमध्ये शोभराज र गोरेको सम्बन्ध विशेष छ। दुवैजना किताब पनि साटफेर गरेर पढ्छन्। उनीहरू कुख्यात भएकाले जेल प्रशासकले विशेष निगरानीमा राखेको छ। भाग्न सक्ने र जेलभित्रैबाट अपराध गर्न सक्ने व्यक्तिलाई गोलघरमा राखिन्छ। उनीहरूले गोलघरभित्रै कैदीबन्दीलाई मात्र केही घण्टा भेट्न पाउँछन्। शोभराज 2060 यता गोलघरमा छन्। एकपटक उनीसँग मोबाइल लगायतका विद्युतीय सामान भेटाएपछि जेल प्रशासनले थप कडाई गरेको छ। गुण्डा नाइके अभिषेक गिरी बाल यौन दुराचारमा पक्राउ परेका साउदी अरेबियन नागरिक र न्यायाधीश रणबहादुर बमको हत्यामा संलग्न एक कैदी पनि गोलघरमै रहेका छन्। मुटुमा समस्या देखिएपछि शोभराजलाई गङ्गालाल अस्पताल भर्ना हुन केही कारागार स्थित अस्पतालले रेफर गरेको थियो। तर आफ्नो सुरक्षामा विशेष फोर्स खटाउनु पर्ने माग गर्दै उनी गङ्गालाल जान मानेका छैनन्। तर केन्द्रीय कारागारले विशेष फोर्स खटाउन मानेको छैन। शोभराजले आफूलाई विशेष सुरक्षा फोर्स खटाएको भनेर पत्र आएपछि मात्र गङ्गालाल जाने बताएका छन्। जेलर बास्कोटा भन्छन्, हामी राम्रो सुरक्षा व्यवस्था गर्छौँ भन्दा उनी मानेका छैनन्। बेला बेलामा उनी विभिन्न बहाना बनाएर जेल प्रशासनलाई दुःख दिने गर्छन्। प्रजातन्त्र दिवसको अवसरमा आफ्नो बाँकी कैद मिनाहा गरेर छोड्नुपर्ने उनको माग थियो। तर प्रशासनले नमानेपछि उनले यस्तो विवाद गर्न खोजेको जेल प्रशासनका एक कर्मचारी बताउँछन्। 3 वर्षअघि गङ्गालाल अस्पतालमै उनको मुटुको भल्भ फेरिएको थियो। नेपालको कानुनअनुसार 65 वर्षभन्दा बढी उमेरका कैदीले 65% कैद छुट पाउने प्रावधान छ। तर विदेशको हकमा यो सुविधा छैन। आफूलाई पनि सो सुविधा दिएर छोड्नुपर्ने भन्दै पटक पटक उनले कारागारमा निवेदन दिइसकेका छन्। उनकी वकिल शकुन्तला थापाले समेत छुटाउने प्रयास गर्दै आएकी छिन्। 2065 को दशैंमा शोभराजले शकुन्तलाकी छोरी निरिहा विश्वाससँग जेलभित्रै विवाह गरेकी थिइन्। तर केही वर्ष यता निरिहा शोभराजलाई भेट्न गएकी छैनन्। शकुन्तला भने आइरहने जेलका एक अधिकारीले बताए। शोभराज जेल बसेको 9 वर्ष भयो। सबै मुद्दामा कैद भुक्तान गरेर छुट्न अब 4 वर्ष बाँकी छ। जेलर बास्कोटाका अनुसार 2080मा उनको सबै कैद सजाय सकिनेछ। शोभराज विरुद्ध नेपालमा 2वटा हत्या र एउटा हत्या प्रयासको मुद्दा छ। 2033मा 2 विदेशी नागरिकको हत्या मुद्दामा उनी दोषी ठहर भएका छन्, जसमा उनलाई जन्म कैद सजाय गरिएको छ। नेपालको कानुन अनुसार जन्म कैद मुद्दामा अधिकतम 20 वर्ष जेल भोग्नुपर्छ। त्यस्तै 2067मा केन्द्रीय कारागारमा युनुस अन्सारीलाई गोली हानेको घटनामा पनि शोभराजको संलग्नता देखिएको थियो। भारतीय नागरिक मनमीत सिंहले शोभराजबाटै अन्सारीबाटै सूचना लिएर गोली हानेका थिए, जसमा उनी विरुद्ध समेत मुद्दा दायर भएको छ। सबै मुद्दाको कैद सजाय 2080 असारमा सकिनेछ। प्रजातन्त्र दिवसको अवसरमा 350 कैदी छुट्ने भएका छन्। कारागार व्यवस्थापन नियमावली अनुसार कैद मिनाहा गरेर छान्न लागि छ। गम्भीर किसिमका केही मुद्दा बाहेकका 50% कैद भुक्तान गरेपछि असल चालचलन भएका बाँकी कैद मिनाहा गर्न सक्ने प्रावधान रहेको छ। तर यसरी छुट्ने कतिपय पुनः अपराधमा फर्किने गरेका छन्। विभागले 50% कैद भुक्तान गरिसकेका सबैलाई असल चालचलनको भन्दै छोड्न सिफारिस गर्दै आएको छ।